तिलहरी धितो राखेर छोराको स्कुल फी तिर्ने महान आमा। कोहलपुरकी एक आमा, नाम कस्तुरा बुढा, जसले आफ्नो छोराको स्कुल फी तिर्नका लागि आफ्नो तिलहरी धितो राखेकी छन् ताकि छोराले एसईई परीक्षाको प्रवेश पत्र पाउन सकुन्। उनका दुई छोरा समावेशी माध्यमिक विद्यालय तिलकपुरमा पढ्छन्। एउटा छोरा नवीन बहादुरको स्वास्थ्य अवस्था कमजोर छ। कस्तुराले तिलहरी धितो राखेर शुल्क तिरेपछि अर्का छोरा पृथ्वी बहादुरले भने एसईई दिन पाएका हुन्। अहिले सामाजिक सञ्जालमा धेरैले कस्तुरालाई आर्थिक सहयोग गर्न इच्छा व्यक्त गरिरहेका छन्। हामी आरओएनबीले पनि 100 एस ग्रुपसँगको सहकार्यमा सम्भव भएसम्म कस्तुराका छोरालाई +2 पढ्न र काठमाडौँमा होस्टेलको व्यवस्था मिलाउने तयारी गर्नेछौँ।
धनभन्दा विद्या ठुलो भन्छ नि त। तर आज मैले यो कुरा चाहिँ गलत हो जस्तो लाग्यो क्या। स्कुलमा त्यही सिकाएको नि त वास्तवमा हामीलाई, धनभन्दा विद्या ठुलो हो, केटाकेटी हो, पैसा केही होइन, तर विद्या शिक्षा चाहिँ लिनुपर्छ है भन्ने सरहरूले, सर मिसहरू त्यो स्कुलमा त्यो सिकाइने शिक्षाहरू चाहिँ आज गलत हो कि जस्तो लाग्यो क्या मलाई। किन भन्दा चाहिँ आज कोहलपुरमा हिजो मैले त्यो घटेको घटना जहाँ चाहिँ एकजना आमाले चाहिँ आफ्नो छोराको लागि चाहिँ एसीमा त्यो भाइले होइन एसी दिन जाँदै गर्दाखेरि चाहिँ त्यो भाइले एक्जामै लिन नपाउने भयो क्या, पैसा नतिरेसम्म। स्कुलमा उसको भाइले भन्दाखेरि आमा गएर भन्दा पनि सरहरूले नि भन्नु अरे क्या, हुँदैन यो पैसा दिनु भएन भने हामी एक्जाम रोकिदिन्छौँ भन्नु अरे। कस्तो शिक्षा हो यार। अनि त्यहाँबाट सिकाउँछ कि क्लासमा सिकाउँछ सरहरूले भन्छ धनभन्दा विद्या ठुलो, पैसा केही होइन, केटाकेटी हो भन्छ क्या होइन। अनि मलाई ओभर लाग्यो क्या यो चाहिँ आमामा होइन। पाँच छ हजारको लागि चाहिँ होइन त्यो भाइलाई एक्जामै रोकिदियो क्या एसी। अनि आफ्नो आमालाई चाहिँ लगाएको त्यो तिलहरी हुन्छ नि त, तिलहरी चाहिँ आफ्नो आमाले त्यति महत्त्वपूर्ण तिलहरी चाहिँ 5,000मा बेचिन् क्या। 5,000मा बेच्दै गर्दा ओ my God यार, ओभर मलाई दुःख लागेको त्यो कुरा हो क्या। 5,000मा तिलहरी बेच्नु भयो क्या आमाले है। सोच्नु त त्यो कस्तो घटना होला क्या। अब त्यही हो, त्यही भएर कसैको पनि विश्वास नगर्नु भन्छ नि। मलाई आज आएर थाहा हुँदैछ यार। अलि हुन्छ नि त होइन, अलिकति हामीलाई सरहरूले सिकाउनुहुन्थ्यो क्या, बाबु तिमी राम्रो पढ्नु, शिक्षा सबैभन्दा ठुलो कुरा हो भनेर सरहरूले एक्जाम दिइसकेपछि त्यसको होइन रिजल्ट आउने बेलामा चाहिँ पैसा दिँदा पनि हुन्थ्यो नि त। तर सरहरू मानेन छ क्या यार। पछि पैसा भन्ने कुरा त मिलिहाल्छ नि तर पनि यार किन क्या आज जबरजस्ती तिलहरी बेचेर चाहिँ आमाले आफ्नो तिलहरी बेचेर चाहिँ आफ्नो छोरालाई चाहिँ पढाउनु पर्दैछ होइन। सो गाइस कुरा भनेको त्यस्तो हो क्या। अनि हामी चाहिँ होइन के भन्छौँ, त्यो स्कुलमा पढ्छौँ, सरहरूले त्यसै सिकाउनु त शिक्षा, नानी पैसा केही होइन, पैसा केही होइन, ठुक्क आज आएर देख्यो क्या सरहरूलाई पनि पैसा चाहिँदैन रहेछ नि त यार। एसी पछाडि त पैसा मागेको हुन्थ्यो नि त यार, बिचरा आमाले तिलहरी राखिदिनु पर्छ यार। आमाले गएर भन्दा पनि हुन्छ तपाईँले एसी सक्ने बित्तिकै ल्याएर दिँदा हुन्छ भनेको भइहाल्थ्यो नि यार। बिचरा त्यो भाइको के घरहरू पनि सबै थाहा थियो होला होइन, त्यो घरहरू पनि सरहरूलाई सबै थाहा थियो होला, र पनि अलिकति हुन्छ नि त तरिका। अनि मलाई चाहिँ ओभर त्यो दुःख लाग्यो क्या, त्यो भित्रभित्रै त्यो के हुन्छ त्यो हुन्छ नि त जलेसपन भन्दा पनि त्यो भित्रभित्रै मन पोल्यो क्या, यो नेपाल कहाँ जाँदैछ क्या, के भइरहेको छ क्या अब होइन। त्यो सोच्नु न तपाईँ नि आफै यार, त्यो आमाको त्यो त्याग बलिदान देखेर, त्यो आमाको त्यो अलिकति हुन्छ नि त त्यस्तो देखेर यार ओभर होइन, मलाई चाहिँ त्यो भित्रभित्रै त्यो मन पुरा पोल्यो क्या होइन। अनि तपाईँहरू यसो गाइस थोरै दिन कति हुन्छ त्यो भाइलाई सहयोग गर्नु होइन। अन्त आमाको तिलहरी चाहिँ उकास्दिउँ हामी सबैजना मिलेर, किनकि 5,000मा तिलहरी आउँदैन नि त पक्कै पनि, तपाईँहरूलाई थाहा छ नि त 5,000मा तिलहरी आउँदैन। अनि उहाँ आमालाई चाहिँ हामी सबैले हेल्प गरौँ क्या, आमाको तिलहरी उकास्दिउँ क्या सबैजना नेपालीहरू मिलेर। किनकि 3 करोड नेपालीमा यार एक एक रुपियाँ मात्रै दियो भने 3 करोड हुन्छ, तपाईँलाई थाहा छ। 1 रुपियाँ हामीले खाजा खाँदाखेरि कति सक्छौँ तपाईँहरूलाई थाहा छ नि होइन। एकचोटि बस्यो भने 150-200 सक्छौँ यताउता, तर यार त्यो खाजा केही होइन क्या। 1 रुपियाँ मात्रै सहयोग गर्ने भन्यो भने 3 करोडले आमामा यार 3 करोड पैसा पो हुन्छ त थोरै हो। अनि हामीले 3 करोड होइन, मैले भन्दैछु 5,000 मात्रै भए पनि उहाँलाई हेल्प गऱ्यौँ भने सबैभन्दा राम्रो कुरा हुनेछ होइन। अब त्यही हो, म चाहिँ कुरा के भन्नु गाइस, मैले चाहिँ मेरो मनमा लागेको कुरा भनेको। अनि त्यहाँबाट भाइलाई त्यही हो क्या, भाइलाई चाहिँ म त्यही भन्छु क्या, भाइ जिन्दगीमा धेरै प्रगति गर्नुपर्छ यार तिमीले। आमाले त्यो गरेको त्याग बलिदानलाई तिमीले कहिले नबिर्स यार, कसम यार तिमीले कहिले बिर्सिनु हुँदैन क्या भाइ। तिमीले यो कुरा तिमीले बिर्स्यौ भने नि भाइ तिमीले केही गर्नु सक्दैनौ क्या। तर यो कुरा तिमीले इख लिएर अगाडि बढ्यौ भने तिमी जिन्दगीमा साँच्चीकै सक्सेस हुन्छौ यार भाइ होइन। सक्सेस हुनुको लागि पनि अलिकति इख बलिदान त्याग चाहिन्छ अरे क्या। त्यही भएर होइन यो चाहिँ भाइको पहिलो सक्सेसको स्टेप हो। अनि यो स्टेपलाई तिमीले कहिले पनि नबिर्सिनु होइन। यो स्टेप तिमीले लाइफमा कहिले नै बिर्सिनु हुँदैन भाइ, बुझ्यौ? अनि त्यो सरहरूको बोलीहरू, वचनहरू, अनि त्यो हुँदैन हुँदैन बाबु हुँदैन, तपाईँले यसरी दिन पाउनुहुन्न भाइ भन्ने सरहरूलाई पनि कहिले नबिर्सिनु भाइ होइन। अनि आमाले त्यो राखेको, त्यो राख्नु भएको छ नि त आमाले, त्यो कुरा नै कहिले नबिर्सिनु भाइ होइन। के भन्नु यार, छ्या। म पनि त्यही हो भाइ, मिडल क्लासकै फ्यामिली हो होइन। मसँग पनि भनेको बेला खाजा खाने पैसा हुँदैन क्या, अनि त्यहाँबाट भनेको बेला सफारी अटोमा हिँड्ने पैसा हुँदैन होइन, गतिलो मोबाइल छैन, त्यही हो। तर पनि म अगाडि बढ्ने हिम्मत गरिरहेको छु, त्यही हो guys. So thanks for watching. यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु है त।